बहुचर्चित हाँस्य टेली श्रृङ्खला भद्रगोलको सुटिङ आजबाट सुरु भएको छ र भद्रगोलको सुटिङ यो साताको लागि भएको हो र विभिन्न भद्रगोलका कलाकारहरू यति बेला अभिनयमा व्यस्त छन् र भद्रगोल अबको दिनमा पहिलाभन्दा पनि अझ गुणस्तरीय र उत्कृष्टका साथ सुचारू हुने कुरा सोम धितालले जनाएका छन्। र हाँस्य टेली श्रृङ्खला भद्रगोल निर्देशनमा शङ्कर आचार्य रहनु भएको छ भने लेखनमा कुमार कटेल अनि अर्जुन घिमिरे रहेका छन्। कलाकारहरूमा सम्पूर्ण कलाकारहरू भद्रगोल टेलिसिरियल आज सुटिङ हुने क्रममा आज छायाङ्कन हुँदा अत्यन्त खुसी भएको र शुक्रबारबाट भद्रगोल अनेर भइसके पछाडि फेरि पनि त्यही चर्चा र त्यही उचाइ भद्रगोलले प्राप्त गर्नेछ भन्ने आत्मविश्वास गरिरहेका छन्। भद्रगोल टेली श्रृङ्खलाको सफलताको लागि शुभकामना र कलाकारहरूको भनाइ हामी तपाईँहरूमाझ राख्दैछौँ यो भनाइहरू।
एक्सन।
म भद्रगोलको जयन्ती। अब लामो समय 6 महिनादेखि रोकिएको भद्रगोल फेरि पुनः प्रसारण भएको छ। आज हामी भद्रगोलको सुटिङका लागि यो बालाजुमाथि मुड्खुमा छौँ र अब आउने शुक्रबारबाट निरन्तर रूपमा तपाईँले भद्रगोल नेपाल टेलिभिजनमा शुक्रबार हेर्न पाउनुहुन्छ। पहिलेको जस्तै हामी पूर्ण मनोरञ्जन दिनेछौँ भन्ने तपाईँहरूसँग प्रतिज्ञा गर्दछु। धन्यवाद।
नमस्कार, म कलाकार अर्जुन तिमल्सिना। तपाईँहरूमाझ 6 महिना यता रोकिराखेको टेली श्रृङ्खला भद्रगोल यही आउँदो शुक्रबार आउँदैछ। तपाईँहरू एकदम प्रतीक्षा गरेर बस्नुहोला। आयो भद्रगोल। ल।
नमस्ते, म नवगायिका मनिता राई। यो भद्रगोल यही शुक्रबारदेखि आउँदैछ, हेर्न नभुल्नुहोला।
म हास्य कलाकार हरि निरौला कक्रोच। अहिले हामी भद्रगोलको सुटिङमा छौँ। धेरै समयको अन्तरालपछि फेरि पनि भद्रगोल सुरु हुँदैछ। यही शुक्रबारबाट भद्रगोल नेपाल टेलिभिजनमा सुरु हुँदैछ। दर्शकहरूको अपार माया पाइराखेका थियौँ र केही समय हामी रोकियौँ, विभिन्न कारणले गर्दाखेरि रोकिएको थियो र अबका दिनमा फेरि पनि भद्रगोल पहिलाकै जसरी तपाईँहरूलाई हँसाउने गरी रमाइलो दिने गरी सुरु हुँदैछ। त्यसकै सिलसिलामा अहिले हामी सुटिङमा व्यस्त छौँ। सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने अब भद्रगोल सुरु भइसकेको छ र पहिलाकै जसरी हामीलाई फेरि पनि माया गरिदिनुहुन्छ होला र फेरि त्यो माया फेरि जागेर आउनेछ र हामी फेरि सँगै हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
नमस्ते, म हास्य टेली श्रृङ्खला भद्रगोलकी नायिका रक्षा श्रेष्ठ। आज म धेरै खुसी छु किनकि आज 6 महिनापछि हाम्रो भद्रगोलको फाइनली सुटिङ स्टार्ट हुँदैछ। तपाईँहरूले पहिला जसरी मन पराइदिनु भएको थियो हाम्रो भद्रगोल सिरियललाई, अहिले पनि त्यसरी नै मन पराइदिनु होला। फ्राइडे एनटिभीमा राति 9 बजे। Thank you.
नमस्कार, म अशोक धिताल, भद्रगोल टेली श्रृङ्खलाको बाहुन। आज लगभग 6 महिनाको अन्तरालपछि भद्रगोल टेली श्रृङ्खला फेरि पनि पुरानै स्थल बालाजुभन्दा माथि मुड्कुको यो अत्यन्त रमणीय स्थलमा सुटिङ भइरहेको छ। आम दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि हामी जोडिएका छौँ र तपाईँहरूलाई हास्य टेली श्रृङ्खला भद्रगोल जुन तपाईँहरूले रुचाउनु भएको छ, जुन माया ममता गर्नुभएको छ, किन आएन किन रोकियो भनेर हजुरहरूलाई एउटा कौतूहल जागिरहेको थियो। अब हामी आएका छौँ। शुक्रबारबाट तपाईँले फेरि त्यही समयमा हामीलाई हेर्न सक्नुहुनेछ। र यसरी नै आज नेपाल टेलिभिजनको टेली श्रृङ्खला मध्येमा पनि हास्य टेली श्रृङ्खलाको जगतमा एकमात्रै छलाङ मार्न सफल हास्य टेली श्रृङ्खला भद्रगोल र भद्रगोलका सम्पूर्ण टिमलाई पनि म आज सँगै पाएको छु, खुसी छु। सबैजनालाई एकदमै शुभकामना दिन चाहन्छु र मिडिया हबका सञ्चालक सोम दाई अनि यसै गरी सम्पूर्ण साथीहरूलाई पनि सम्झन चाहन्छु, इन्टायर टिमलाई पनि सम्झन चाहन्छु र फेरि पनि भद्रगोल आएको छ। अब हामी फेरि रमाइलो गर्नेछौँ र भद्रगोललाई यसै गरी माया गर्दै गराउनु होला। हवस् त, धन्यवाद।